2078 सालको शीर्ष डिभिजन लिगमा च्यासल युवा क्लबले एकाएक नेपाली फुटबल प्रेमीको ध्यान तानेको थियो। त्यसको कारण थियो नेपाली मूलका इटालियन खेलाडी विकास मेराग्लियाको अनुबन्धन। उमेर समूहमा इटालीको राष्ट्रिय टोलीबाट खेलिसकेका विकास त्यतिबेला प्रशिक्षक बालगोपाल साहुखलको लोभलाग्दो युवा टोलीका मुख्य आकर्षण थिए। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान विराज महर्जनको नेतृत्वमा अर्पण कार्की, आशिष राई, अभिषेक लिम्बू जस्ता प्रतिभा थिए। त्यस्तै सिनियर खेलाडी कमल श्रेष्ठसँगै क्यामरुनका मौसा अबगाना र केचा यानिकले च्यासलको जर्सी लगाएका थिए। फुटबल प्रेमीलाई लाग्यो च्यासलले उपाधिका लागि बलियो चुनौती पेश गर्नेछ, नभए पनि कम्तीमा शीर्ष चारमा त कसो नपर्ला। तर सहभागी 14 क्लबमध्ये च्यासलको प्रदर्शन सबैभन्दा खराब रह्यो। मात्र एक खेल जितेको च्यासल 9 खेलमा हार बेहोर्दै अङ्क तालिकाको पुछारमा रहेर फेरि दोस्रो डिभिजनमा फर्कियो। दुर्भाग्यजनक सिजनको 3 वर्षपछि च्यासलले आसन्न बी डिभिजन लिगका लागि पुनः युवा प्रतिभालाई प्राथमिकतामा राख्दै टोली तयार पारेको छ। फागुन 25 गते सुरु हुने यसपालिको लिगमा क्लबले रातो निलो जर्सी मात्र लगाउने हो भने ठ्याक्कै उमेर समूहको राष्ट्रिय टोली खेलिरहेको भान हुन सक्छ। च्यासलले उमेर समूहमा नेपालको प्रतिनिधित्व गर्दै आएका करिब एक दर्जन खेलाडीलाई अनुबन्ध गरेको छ। अनिल बोमजन लामा, अश्विन घोरासैनी, कुशल देउबा, दीपक थापा मगर, सीमान्त थापा, लच्छु थापा, सुभाष बम, निरज कार्की जस्ता युवा स्टारहरू च्यासल टोलीका सदस्य हुन्। मुख्य प्रशिक्षणको जिम्मेवारी दिपेश योन्जनको काँधमा छ भने गोलकिपिङ प्रशिक्षकको भूमिकामा सुरज कुमार लामा छन्। लामाले हालै राष्ट्रिय महिला टोलीमा पनि त्यही जिम्मेवारीमा काम गरेका थिए। यस्तोमा च्यासललाई बी डिभिजन लिगको दावेदार टोलीको रूपमा लिइएको छ। तर यसो भनिरहँदा च्यासलले आफ्नो इतिहास बिर्सिएको छैन, किनकि एउटा प्रश्न के पनि छ भने क्लबले स्टार खेलाडीको बाहुल्य रहँदा फेरि त्यही इतिहास दोहोर्याउने त होइन। इतिहासले क्लबलाई झस्क्याइरहँदा खेलाडीले यसपालि जसरी पनि टोलीलाई शीर्ष डिभिजनमा पुर्याउने लक्ष्य बोकेका छन्। उनीहरूको एउटै तर्क छ, हामी पहिलेदेखि सँगै खेल्दै आएका हौँ, त्यसैले चुनौती महसुस गरेका छैनौँ।
टिमको ट्रेनिङदेखि लिएर टेक्निकल ट्याक्टिकल कुराहरू सबै नै कोचले हेरिरहनु भएको छ। एकदमै राम्रो भइरहेछ जस्तो लागिरहेछ। अब फर्स्ट गेम हाम्रो फर्स्ट गेमै छ, ओपनिङ म्याचै छ। अब हेरौँ, इन्डोनेसियन्सहरू पनि गरिरहेको थियो। अब हामी चाहिँ टिम बाहिर हुँदाखेरि अब प्रि सिजन टाइपको त सुरुमै हुन्छ नि त, त्यो चाहिँ हामीले अटेन्ड गर्न पाएनौँ। त्यही पनि हामी यता अन्डर 23को ट्रेनिङमा हुँदाखेरि जे होस् गरिरहेको थियो, हामी चाहिँ आफै फिट छु जस्तो लागिरहेछ हामीलाई चाहिँ।
सबै केटाहरू सँगै खेलिरहेको होइन, अनि त्यही भएर चाहिँ अलि सजिलो पनि भइरहेछ। अनि हाम्रो टेक्निकल डाइरेक्टर्सहरू, कोचहरूले चाहिँ एकदमै राम्रो सिकाइराख्नु भएको छ होइन। मलाई पनि एज अ प्लेयर मन परिरहेको छ। इन वे हामी कस्तो खेल्न चाहन्छु त्यस्तै वेमा खेलिरहेछौँ। अब अहिलेसम्म त राम्रै भइरहेछ। अब फर्स्ट म्याच हाम्रो छ, अब हेरौँ कस्तो हुन्छ। प्रेसर त भइहाल्छ होइन, तर त्यो अब त्यो हुन्छ नि प्रेसरले अब गेम बिगार्नु त भएन नि त। त्यही भएर चाहिँ अब हामी एकअर्कामा हाम्रो विश्वास छ, हाम्रो साथीहरू सबै एकजना जुट भएर खेल्ने भनेर अब राम्रो पर्फर्म गर्छौँ होइन। अनि त्यसपछि चाहिँ सबै अब हाम्रो हार्डवर्कमा भर पर्छ। अब प्रेसर भन्नाले अब प्रेसरले हामी त्यस्तो प्रेसर छैन।
2-3 वर्षदेखि सँगै खेलेको, 17, 19, 20, 23 पनि सँगै खेलेको। जे होस् राम्रै हुन्छ कम्बिनेसन हाम्रो। चुनौती त त्यस्तो छैन, जे होस् हाम्रै अब एउटै एज लेभलकोहरू छ, एक दुईजना सिनियर प्लेयरहरू हुनुहुन्छ।
च्यासलले तयारी थालेको धेरै भएको छैन। सहभागी 14 टोलीमध्ये च्यासल सबैभन्दा कम समय बन्द प्रशिक्षणमा बसेको टोली हो। टोली 3 हप्ता यता च्यासल मैदानमा प्रशिक्षण गरिरहेको छ। कोही खेलाडी उमेर समूहमा नेपालको प्रतिनिधित्व गर्दै थिए त कसैलाई मोफसलका प्रतियोगितामा भ्याइ नभ्याइ थियो। केही खेलाडी अझै आउन बाँकी छ। यही कारण टोलीले सँगै बसेर लामो समय तयारी गर्न नसकेको हो।
लगभग अब म्याचभन्दा लगभग 2-3 दिन अगाडि सार्वजनिक हुन्छ हाम्रो, त्यही बेसमा हामी काम गरिरहेछौँ अहिले। अब्सट्याकल्सहरू अब एकदमै छन्, सबैलाई छ होइन, त्यो तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। तर हाम्रो एउटा प्रयास चाहिँ के रहन्छ भने सधैँ अब गुड आउटकम, गुड पर्फर्मेन्स र गुड रिजल्टको लागि हामी खेल्छौँ होइन। अनि हाम्रो चाहिँ अब सकेसम्म हामी कसरी हुन्छ अब जुन च्यासल क्लबको एउटा जुन अब ए डिभिजनमा एउटा दबदबा थियो, त्यसलाई हामी फेरि पुनः रिस्टोर गर्नलाई चाहिँ अब हामीले त्यो अनुसार सोचेर काम गरिरहेको छौँ। अब्सट्याकल्स धेरै छ, तर हामी त्यो अब्सट्याकल्सलाई चाहिँ डराउँदैनौँ। हामी त्यो अब्सट्याकल्सलाई चाहिँ इजिली हामी अब हर्डल्सलाई सम्झेर अब हामी त्यसरी पार गर्दै जान्छौँ।
प्रशिक्षक लामा पनि टोलीमा युवा स्टारहरूको बाहुल्य भएकाले दबाब नलिएको बताउँछन्।
यो सबैलाई सबै टिमहरू अब अरू क्लबहरूले पनि होइन राम्रै प्रिपेरेसन गरिरहेको छ होइन। सबैलाई नै अब यसपालि चुनौती सबैलाई छ बराबरको, किनभने सबैले राम्रो वेल प्रिपेयर गरिरहेको छ। अनि त्यो हुनाले चाहिँ हामी पनि उसमा चढ्ने भनेको छौँ, अरू क्लबहरू पनि चढ्ने भनेको छ होइन। यसपालि टफ हुन्छ होला कम्पिटिसन।
युवा प्रतिभाको बाहुल्य रहँदा टोलीले 4-5 जना सिनियर खेलाडीलाई अनुबन्ध गरेको छ। आर्मीका खेलाडी सीआर गुरुङले मिडफिल्डमा कुशल देउवालाई साथ दिँदैछन्। त्यस्तै 2 सिजन बाँसबारीको जर्सी लगाएका रोशन नेपाल गोलकिपरको जिम्मेवारीमा हुनेछन्।
लास्ट सिजन पहिला अब बीमा झरेको टिम हो, त्यही भएर अब अहिले चाहिँ हाम्रो च्यासल क्लब मात्रै नभइकन अब थुप्रै 4-5वटा क्लब नै अब एमा चढ्ने जुन छ नि, त्यसमा चाहिँ एकदमै चुनौती छ। जस अब च्याम्पियन त हुने हो, तर अब राम्रो खेल्ने हो, जे पनि हुनसक्छ।
एकदमै कन्फिडेन्ट छु, किनकि धेरै एक्सपिरियन्स प्लेयरहरू छ, यङ यङ छ, सबै भाइहरू पनि छ होइन, दाईहरू पनि हुनुहुन्छ एक दुईजना। जस राम्रो हुन्छ जस्तो लाग्छ। टिमलाई माथि ए डिभिजनमै चढाउने कुरा भइरहेछ होइन सबैको, अनि केटाहरूको पनि त्यही छ। अब हेरौँ, let's see what it will happen.
2034 सालमा स्थापना भएको च्यासलले 64मा डिभिजन फुटबलमा स्थान बनाएको थियो। 2 वर्षपछि क्लब बी डिभिजनमा उक्लियो। त्यसपछि ए डिभिजनमा उक्लिन च्यासललाई 7 वर्ष लाग्यो। 73 सालको असोजमा सम्पन्न बी डिभिजन लिगमा च्याम्पियन बन्दै च्यासल पहिलो पटक ए डिभिजनमा उक्लिएको थियो। अहिले टोली पहिलो प्रयासमै पुनः एमा बढुवा हुने लक्ष्यमा छ। च्यासलले उद्घाटन खेलमा वीरगञ्ज युनाइटेडसँग प्रतिस्पर्धा गर्दै लिगको सुरुवात गर्नेछ।
ऱ्यान्डम नकुद, इनर्जी बचा, इनर्जी बचा, ठिक छ, खेल्न दे, त्यो जोनमा खेल्न दे। ओके, अब बिस्तारै बिस्तारै बिस्तारै।